Hey guys, good morning. हजुरहरूलाई फेरि स्वागत छ मेरो न्यू ब्लगमा। एन्ड आज चाहिँ गाइस म चाहिँ धर्नेवाला छु स्नेल होइन, भङ्ली। सो यसलाई चाहिँ एकदम ड्राई फ्राई गरेर मसरुमको साथ खानुपर्छ होइन। सो यति साह्रो ठुलो पनि छैन, हाम्रो साधारण नालामा चाहिँ हल्का सानो सानो छ होइन। सो यसलाई चाहिँ टिप्नुपर्छ, फटाफट टिपेर त्यसको बादमा बोइलिङ गर्नुपर्छ गाइस। एकदम स्मल साइजको छ कि, यति साह्रो ठुलो छैन, बिग पनि पाउँछ, स्मल पनि छ। पानीमा त बहुत ठुलो रहेछ।
त्यो चाहिँ के हो?
गाइस
अस्ति पुनाले फ्याँकिदियो, उतापट्टि फ्याँकिदियो एउटा त।
पानी।
हेलो गाइस, म चाहिँ यहाँ टिप्न आएको। देखेको छु नि, कस्तो सफा छ जग्गा। भर्खर एउटा पाएँ।
स्नेल पनि धरेँ। यसको बादमा चाहिँ यहाँ छ मसरुम है। मैले देखिरहेको थिएँ सानो सानो झरीच्यौ यहाँ रहेछ। यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुल है।
ए हाम्रो जग्गामा फुपाउनु पाउँदैन है, यो हाम्रो एरिया नि।
मसरुम हेर, मसरुम सबै झरी चाहिँ यो चाहिँ भाउजूले आत्तेर टिपेको रहेछ। Almost guys 150 200 पाएको छ स्नेल। यति ठुलो त छैन, बहुत स्मल छ स्नेल होइन। अच्छा। पानी चाहिँ गरम हुन लागेको छ। स्नेल चाहिँ यहाँ नै यसको अब के भन्छ अरे यसलाई बोइलिङ गरेर दरवाजा चाहिँ खोल्नुपर्छ होइन। यहाँ यसको दरवाजा। सो यसलाई चाहिँ पानी बोइल हुन लागेको छ, यहाँ यसरी हालिदिनुपर्छ क्या। हल्का सा यसमा नमक हाल्नुपर्छ। बोइलिङको लागि छोडिदिनुपर्छ मजासँग।
घाम चाहिँ अलिकति बेसी लागेको छ होइन। मैले चाहिँ दबाई लिएर आएको छु 240 राउन्ड। हाबी चाहिँ डाँडाको मार्नुको लागि। आली चाहिँ त्यहाँ कति साह्रो छिलिराख्नु भन्दाखेरि त्योभन्दा बेस्ट दबाई हानिदिनु भनेर। सो जहाँबाट हानेको हिजो चाहिँ राम्रो, अस्तिको दिन चाहिँ राम्रो हानेको थियो होइन, पानी पनि बसेको थियो। अहिले चाहिँ हल्का सुकेको रहेछ, हल्का भन्दा पनि छिपछिप भइसकेको छ।
त्यो त खुट्टै उतार्नु ढङ्ग थिएन त यो छातीको। त्यही भएर डल्ला परेर बसेको।
यसको चाहिँ पुरा गन्दा जति पनि छ सबै यस्तै निक्लिन्छ क्या नमक हाल्यो भने।
माम त भित्रै बस्छ कतिले।
स्नेल त पुरा बोइलिङ भएको होइन, यहाँ कस्तो रातो यसको पानी भयो। यहाँ अब चाहिँ स्नेललाई यसले निकाल्नुपर्छ है यसको दरवाजा। सो चाहिँ गाइस निस्किसकेको छ, यसको दरवाजा चाहिँ अलरेडी निस्किसकेको रहेछ अलमोस्ट होइन। अब पानीलाई चाहिँ ठन्डामा हालेर यो पानी चेन्ज गरेर नेक्स्ट दोस्रो पानी हाल्नुपर्छ। First one guys snail, यहाँ कसरी निस्किन्छ गाइस। दरवाजा, अन्त दरवाजा।
बाबु, त्यसलाई लिएर आऊ, लिएर आऊ एकछिन।
गाइस तेल पुरा खरिसक्यो होइन। यो गाइस, ओ ओ ओ ओ ओ ओ मा कसम गाइस, ओ स्नेल त गाइस के भड्केको यार, मा कसम तगडा। कुकिङमा पस्नुपर्छ होला।
जान्छ गाइस मसरुम होइन, झोल थियो। Mushroom with snail. यसलाई पनि हल्का फ्राई गर्नुपर्छ। कच्चा टमाटर, प्याज, राइस। Local mango, right?
बिहान त आमा पनि थिएन। कमालको बारीबाट खुट्टा ल्याउनु।
गाइस, मेरो सब्जी पनि पाकिसक्यो होइन। भिडियो अलिक लङ हुन्छ भनेर। अनि यहाँ चाहिँ लोकल खिरा, त्यसको बाद लिम्बू, नमक, चिल्ली, के भन्छ होला, मिर्ची होइन, सानो खालको। अनि त्यसको बादमा यो चाहिँ snail with mushroom and tomato, and यो चाहिँ original mushroom, only mushroom. And guys, खानुको लागि चाहिँ भन्छ है। गाइस, स्नेल कस्तो लाग्दछ मसरुमसँग है? First class guys.
भोलि तामा उयो गर्ने के भन्छ भोलि के सोलाई त सोलाई।
फ्लेम मजा भएको छ है स्नेलको चाहिँ।
भुटी कम्ती
बाबु
बफे राख्नुलाई।
अहिले होइन, कतातिर गिर्छ यो अहिले थाहा पाउँछ बेसी बारतिर उत्ताउलो भएको छ।
आलु हो।
कुखुराहरूलाई बेलुका बेलुका यता निकाल्नु एकछिन एकछिन।
बाजु।
बाहिर तरिरहेको होला।
राख लाठी लिएर।
मैले अँध्यारो टिपेर लगेर।